दहतालमा बाघ हो कि के हो त्यो? ओ पारी कुदिरहेको। यतिखेर म ठ्याक्कै यो दहतालको बिच पोइन्टमा रहेको छु साथीहरू। यस्तो रहेको छ ताल चाहिँ।
यसलाई चाहिँ अब आउने नेताजीहरूले हेरेपछि यसमा चाहिँ तल मैले घोराघोरी पनि गएर देखेको थिएँ। त्यो ऊ हुँदो रहेछ क्या ग्याबिन तार, त्यो 5-6 फुटको यो जालीमा त्यो पनि बेरिदिन पाएदेखि राम्रो संरक्षण हुन्थ्यो।
हजुर, आजको भ्लग स्टार्ट गरेका छौँ आफ्नै घरबाट। पुसैले यहाँ हाम्रो यो बचपनदेखिको आँपको रुख काट्दै हुनुहुन्छ। आँपको रुखले यो हाम्रो लिचीको बुट्टा पनि अलिकता भाँचिएको छ, क्र्याक भएको छ, तर पनि केही छैन, किनभने हाम्रो यो आँपको रुख एकदमै ठुलो भइसकेको थियो।
लिचीको
आँपको बुटोले खासै फल पनि नदिने, चुकिलो हुने र किरा धेरै पर्ने, प्लस यो घरलाई पनि जोखिम भएको कारणले हामीले ढाले निदो गऱ्यौँ।
तालकोमा।
आँपको रुख ढाले पनि हामीले दुई तिनवटा अरू रुखहरू रोपिसकेका छौँ। दिदी हुनुहुन्छ यहाँ चाहिँ, हाम्रै
जाडो जाडो भएको छ यहाँ।
चिसो भइसकेको छ भन्नुभएको छ। हाम्रो घरबाट भ्यू यस्तो देखिन्छ। यहाँ एउटा टक्क सुन्तलाको बुटो उम्रिएको छ यसमा, र यतातिर यस्तो रहेको छ एउटा सानो अर्को सुन्तलाको बुटो। एउटा रुख ढाले पनि हामीले दुईटा अरू रुख रोपिसकेका छौँ। आज हाम्रो दिउँसोको प्लान भने दहतालसम्मको हुनेछ साथीहरू। दहतालसम्म जाने भन्ने कुरा छ, कहाँ कहाँ हुन्छ हेरौँ, छिनछिनमा प्लान चेन्ज पनि हुनसक्छ। र गाउँघरतिरको बसाइ पनि अब लगभग लगभग सकिन लागिसकेको छ। र तपाईँलाई आज हामी ट्याक्क न दहताल गुप्तीतालतिर भिजिटको लागि घुमाउन लगेर जानेछौँ। हाम्रो यस भिडियो हेर्दै रहनुहोला है गाइज। गाइज यतिखेर चाहिँ हामी दहतालतिर निस्किन लागेको र रामालाई म भेट्न जाँदैछु। यहाँबाट हामी अब दहताल जान्छौँ। त्यहाँ पनि एकदम राम्रो रमाइलो ठाउँ छ त्यो पनि दहताल, जुन पश्चिमको आशाको केन्द्र एउटा पर्यटकीय स्थल चमेरी गुफा गुप्तीताल पनि छ। त्यहाँ तपाईँलाई त्यो रमणीय दृश्य आज तपाईँलाई आजको भ्लगमा देखाउने छु। र हाम्रो गाउँको माथिको यो पञ्चपुरी डाँडा पनि एकदम मौसम खुलेको अवस्था छ। माथि यतातिर भने रेक्चा पर्यो। यो चौकुने डाँडा बिचैमा देखिएको मेरो घर यो चौकुने डाँडा हो भनेपछि हामी जाने भनेको यो पञ्चपुरी डाँडाको यो साइडतिर। र अब रामा पनि नजिक आइसकेको छ, हामी रामासँग गएर भेट्छौँ। बाटोमा हुने सुन्दर दृश्यहरू तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। ल साथीहरू, हामी यो ठ्याक्कै न कालासत्ताको चोकनिर आइसकेका छौँ। र यो यतातिर देखिएको बाटो माथि दहतालतिर जाने बाटो भने यो गुटोतिर जाने बाटो भयो। यता तल देखिएको बाटो चाहिँ तपाईँको सुर्खेततिर बागेश्वरतिर जाने बाटो भयो के अरे। अब यहाँबाट चाहिँ हामी सिधा माथिको डाँडासम्म पुग्नेछौँ। बाटो चाहिँ ध्वस्तै छ भन्ने कुरा सुनेका छौँ, अब कस्तो छ अब बाटो हिँडिसकेपछि थाहा हुने हो। ठ्याक्कै 2 बजिसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो गाइज। बाटो यस्तो रहेको छ, सर न माथि डाँडातिर निस्किन लाग्यो। फाइनल्ली गाइज हामी चाहिँ दहतालमा छौँ। यतिखेर राम सरकार यता छ भनेपछि दहतालको यो नजिकबाट भिजिट हामीले तपाईँलाई देखाइरहेका छौँ। ल साथीहरू, दहतालमा आइपुगेका छौँ हामी चाहिँ। यहाँको स्थानीय व्यक्तिहरूलाई पनि हामीले सोध्नेछौँ कस्तो छ के छ यहाँको बारेमा। तालकै छेउमा आएर तपाईँलाई देखाइरहेका छौँ। हामी यहाँको स्थानीय मान्छेसँग पनि कुरा गर्दैछौँ। यहाँको ठाउँ डाँडाकाँडा यस्तो रहेको छ। अब तालभित्रै गएर तपाईँहरूलाई देखाउनेछौँ र सोधपुछ पनि गर्नेछौँ हल्का फुल्का यहाँको स्थानीय व्यक्तिहरूलाई यसको उत्पत्तिको बारेमा। स्थानीय व्यक्ति हुनुहुन्छ, तपाईँको परिचय भन्नुहोस् अनि यो तालको ऐतिहासिक पृष्ठभूमिको बारेमा केही भनिदिनु पर्यो। परिचय।
मेरो नाम चाहिँ नरबहादुर तारामी। म यो पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 दहमा बस्छु। यो दहको कुराकानी गर्दा पहिला त धेरै ठुलो थियो यो दह, अहिले त पुरिँदै पुरिँदै गएर केही पनि छैन।
हजुर,
कोही खेत बनेर गए, कोही कता गए, कोही कता गए, कोही चुहावट भएर गए। अहिले त तहस नहस नै छ भन्नु। जाने अनुसार ताल धेरै ठुलो थियो, यो
पहिला जे होस् ताल धेरै ठुलो थियो, यो माथि माथिसम्म थियो भन्ने कुरा आयो होइन?
धेरै ठुलो थियो, धेरै धेरै माथि ठुलो थियो। यसको क्षेत्रफल पनि मलाई कण्ठ छ, यो चाहिँ 9 च किता नम्बर 44 मा 45 रोपनी 6 आना छ यसको, यो पानीको भाग मात्रै।
हजुर,
पहिला
45 रोपनी।
28 सालमा चाहिँ नापी हुँदा, 28 सालमा नापी हुँदाखेरि चाहिँ यहाँ किता नम्बर 44 मा छ 9 चको, अझै पनि गएर हेर्न सक्नुहुन्छ मालमा।
हजुर हजुर
यो 45 रोपनी 6 आना छ यो तालको भाग मात्रै।
हजुर।
अहिले त सब पुरिएर गएर खै कति होला, त्यही 45 रोपनीमा तपाईँको त्यही 40 रोपनी पनि छैन होला।
ए
धेरै पुरिसक्यो, धेरै गइसक्यो। पानी पनि सारा यहाँ चाहिँ चुहावट भयो पानी भनेर यहाँ आउँदै यो सिमेन्ट लगाएर धुन्न ऊ त्यो त्यहाँनिर थियो तपाईँको हामी छिर्ने भ्वाङ ठुलो, त्यहाँ यो रुख छ, त्यो रुखनेर त्यहाँ ठुलो भ्वाङ थियो, त्यहाँ हामीले माटोले चाहिँ बार लगाएर पछि सिमेन्ट हालेर त्यो पुवाल बुझेपछि चाहिँ अलि केही त बढ्यो पानी चुहावट हुनबाट।
हजुर। ए
अनि यहाँबाट पनि गइरहेको छ, यता पनि बारेका छौँ। बारेर त यो यहाँ चाहिँ पर्यटन बोर्डले हो बा अब कहाँ कहाँ हो नेताजीहरूले अब जसो तसो बनाउनु भएको छ। अब यतिको ऊ भएर पानी त रोकेकै छ। अहिले चाहिँ 10-12 वर्ष पछाडि बल्ल चाहिँ पहिलेकोसम्म पानी चाहिँ सङ्ग्लिन सफल भएको थियो।
ए अहिले चाहिँ
अहिले पोहोर परार यहाँ तलै हुन्थ्यो, अब खस्किँदै गयो भने यो तलै जान्छ।
ए
अहिले यो जेनजिना आन्दोलनपछि यहाँ चाहिँ युवा क्लब भनेर खोलेका छन् केटाहरूले, तिनीहरूले लागि परेर यो सरसफाइ पनि गरे।
हजुर। ए
अनि यहाँ यो पानी पनि त्यति साह्रो चुहावट हुन दिएका छैनन् र यतिको बचिरहेछ।
जे होस् स्थानीय ठाउँमा पनि एउटा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेको छ यो ताल।
अनि ताल त महत्त्वपूर्ण थियो, के गर्नु यहाँ हामी यस्तै हो कि बाहिरको हेर्ने दृष्टि त्यस्तै हो, खै खासै सफल भएको लाग्दैन,
जति मान्छेहरू आउनुपर्ने हो त्यति आएको जस्तो लाग्दैन।
आए जस्तो लाग्दैन। आउनु त आउनुहुन्छ यहाँ मान्छेहरू त आउनुहुन्छ कि अब यो तपाईँको पुस 15मा यो नयाँ वर्षमा अब यो दीपावलीमा चाहिँ भैली सैली खेलेर पिकनिक सिकनिक गर्न त आउनुहुन्छ, खासै त्यति जमघट हुँदैन।
हजुर। ए
यो पुस 15
ए जस फाटाफुट्टा मान्छे चाहिँ आइरहनुहुन्छ।
फाटाफुट्टा आउनुहुन्छ।
यो जस्तै पर्यटकहरू, आन्तरिक पर्यटकहरूलाई यहाँ बढाउनको लागि के गर्नु पर्ला? जस्तै बाटोको संरचना पनि अलिक कच्ची नै छ, यसको बारेमा के भन्न चाहनुहुन्छ? समग्र यो तालको विकास र यसमा पर्यटन भित्राउनको लागि के के गर्नु पर्ला त?
यो पर्यटकहरू भित्रिनुको लागि त जसो तसो बाटो आएको छ, हल्का फुल्का जसरी पनि आउनुभएको छ।
हजुर
र यसलाई खासमा त यो अहिले काँडा तार लगाएर संरक्षण गर्छौँ त भनेका छौँ हामीहरूले।
हजुर
यो जालीको कुनै अस्तित्व छैन, यो केही मतलब छैन। यो लगाएर मात्रै यो डिँगा बाछालाई छेकबाड हो, अरूमा केही त्यस्तो छैन।
हजुर
यसलाई चाहिँ अब आउने नेताजीहरूले, अब नेताजीहरूले हेरेपछि यसमा चाहिँ तल मैले घोराघोरी पनि गएर देखेको थिएँ, त्यो ऊ हुँदो रहेछ क्या ग्याबिन तार, त्यो 5-6 फुटको यो जालीमा त्यो पनि बेरिदिन पाएदेखि राम्रो संरक्षण हुन्थ्यो।
हजुर।
संरक्षण भएपछि मान्छेहरूको चाहिँ जमघट पनि हुन्थ्यो, राम्रो हुन्थ्यो। बाहिरबाट आएर माछा साछा चोर्ने कार्यक्रम पनि कमै हुन्थ्यो। यहाँ त चोरले सताएर
माछा पनि अलिकता चोरले सताउने काम भइरहेको थियो भने।
माछा तपाईँको मैले जान्दा धेरै ठुलोसम्म त माछा हामीले निकालेनौँ यहाँ, त्यही 13 किलोसम्मको माछा निकालेका हौँ।
हजुर हजुर।
माछा त्यत्रा थिए, अहिले त छैन,
अहिले जे होस् पछिल्लो समयमा तालको संरक्षण खस्किँदो छ।
खस्किन्छ, एकदम खस्किन्छ त।
स्थानीय सरकारले तपाईँहरूलाई यहाँ चाहिँ प्रदेश सरकार जुन हाम्रो यहाँको हेर्ने निकायले के गरिदिए जस्तो लाग्छ तपाईँलाई?
अब
के गरिदिए जस्तो हुन्थ्यो?
यहाँ सबभन्दा पनि अब के भन्नु र खै, यहाँ त सबभन्दा जालीको व्यवस्था गरिदिएर बाहिरबाट जाली भएर डिँगा बाछा यताउता चाहिँ जान नमिल्ने, मान्छे पनि गेटबाट बाहेक अन्तबाट छिर्न नमिल्ने भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
जे होस् पक्की वाल भइदिएको भए राम्रो हुन्थ्यो।
पक्की वाल भइदिएको भए त अझ हुनसम्म हुन्थ्यो, नभए पक्की वालको सम्भव नभए पनि जालीले पनि केही हदसम्म काम गर्थ्यो।
हजुर, धन्यवाद तपाईँलाई छोटो मन्तव्यको लागि। यतिखेर म ठ्याक्कै यो दहतालको बिच पोइन्टमा रहेको छु साथीहरू। यस्तो रहेको छ ताल चाहिँ, तपाईँलाई देखाउने भनेको ताल यही हो। पञ्चपुरीको तल काखैमा बसेको यो जाजुरा दह जुन सुर्खेतको पश्चिमको एउटा आन्तरिक पर्यटनको केन्द्र बनेको छ अहिले चाहिँ। तपाईँले स्थानीयबाट पनि थाहा पाउनु भइसकेको होला। र यहाँ चाहिँ एउटा पिकनिक खाने पोइन्ट पनि बनिरहेको छ। लगभग यहाँ चाहिँ 35-36 मिटर गहिरो भन्ने कुरा पनि आयो।
र यो ताल चाहिँ बिस्तारै बिस्तारै पुरिँदै पुरिँदै गएको छ भन्ने कुरा पनि थियो। पहिला यो माथिको देखिने यो घरभन्दा हल्का तल थियो अरे भन्ने कुरा सुनियो। अहिले चाहिँ धेरै तल आइसकेको छ। र यहाँ टक्क पारीतिर मन्दिर पनि बनाइएको रहेछ, त्यहाँ मन्दिरसम्म पनि उतातिर पनि जानु पर्ला। त्यो भ्यू पनि तपाईँलाई हामीले देखाइयौँ। यस्तै रहेको छ यहाँको यसमा। हामी चाहिँ आज चिल गरिरहेका छौँ यहाँ दहतालमा। एउटा मनोरम दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ चाहिँ टक्क नै यो जिम सिम हान्ने पनि बनाउनु भएको रहेछ क्या हो। र बस्ने थुप्रै चिजहरू यहाँ थपेको छ। लगभग म पहिला चाहिँ 10 क्लास पढ्ने बेला लगभग आजभन्दा 10 वर्ष पहिला आएको थिएँ क्या यहाँ। त्यसपछि आउने एउटा ऊ मिलेको थिएन, समय मिलेको थिएन। अहिले चाहिँ यस्तो रहेको छ, धेरै परिवर्तन भइसकेको छ। गाइज अहिले चाहिँ हामी यो दहतालको ट्याक्क न भ्रमणको लागि पुरै यो बाटो हुँदै राम सरकार र म सरर हिँडिरहेका छौँ। पारीको त्यहाँको मन्दिरलाई हेर्नको लागि यो छेउतिर आइसकेका छौँ अहिले चाहिँ। अब यहाँबाट गुप्तीताल जाने कि नै हामी
कता
उतातिर पर पर के
कता जाउँ यतै छ
हेरौँ कस्तो हुन्छ, गुप्तीताल जाने नजाने भन्ने अब प्लानिङ बनाउँदैछौँ। बाटो छ भने जाने कुरा हुन्छ, नत्र भने गइन्न। दहतालको छेउबाट यस्तो देखिन्छ दृश्य। त्यो दहतालमा बाघ हो कि के हो त्यो?
खै
ओ पारी कुदिरहेको
कुकुर
कुकुर हो है, बाघ जस्तो देखिएको यार। अहिले चाहिँ साथी हामी यो दहतालको होलतिरको भागतिर आइसकेका छौँ। यहाँबाट झन् क्लियर देखिँदो रहेछ है ताल। अनि ताल चाहिँ मजासँग बसिरहेको छ। यहाँ मेरो मन्दिर रहेछ, मन्दिरमा जाऊँ कि होइन? मन्दिरमा जाउँ है, यहाँ माथि
कहाँ कहाँ
मन्दिरमा जाने जस्तो कुरा के छ? जाने विचार छ त मन्दिरमा?
मन्दिरमा नजानु नजानु तालतिर घुमाउनु।
नजाने? ल ठिक छ, तालतिर घुमौँ अब। नजाने भन्ने भयो। अब हामी यहाँबाट निस्किनु पनि पर्छ क्या यार है। यतातिर टक्क न यतातिर कुनासम्म रहेछ होइन, यतातिर चाहिँ यस्तो रहेछ, यतातिरको यहाँ कुना रहेछ, परबाट पानी चाहिँ निस्किने रहेछ साथीहरू। अब चाहिँ हामी बिस्तारै निस्किन्छौँ होला। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यहाँबाट फर्किसकेपछि अलि तल बाटामा आइसकेपछि यहाँबाट तलतिरको भ्यू कस्तो देखिन्छ भनेर हेरिरहेको। यहाँबाट चाहिँ भ्यू एकदम सुन्दर देखिरहेको छ। ऊ पर चाहिँ हामी हिजो गएको ठाउँ देखिरहेको छ यो नदीको, जहाँ चाहिँ भेरी र कर्णालीको सङ्गम छ। यतातिर यो देखिरहेको गुटु गाउँ अलि क्लियर देखिएन। यतातिर चाहिँ बाबियाचोर रहेको छ। अनि जे होस् यहाँबाट हल्का देखिएको छ। पञ्चपुरी डाँडातिर चाहिँ एकदम क्लियर देखिएको छ। यतातिर यो डाँडातिर यतातिर किन क्लियर देखिएन, अलिक तुवालो लागेको जस्तो भयो, धुवा धुलोले होला सायद। यतातिर चाहिँ बवाल देखिरहेको छ। र यहाँको भ्यू चाहिँ यस्तो रहेको छ। मान्छेहरू आउने जाने क्रम भइरहेको छ। अनि त्यहाँपछि खासै कन्स्ट्रक्सन चाहिँ यहाँको राम्रो रहेको छैन, मान्छेहरू हाँसिरहेका छन्। अब चाहिँ साथी हामी यहाँबाट निस्किन लागेको। यतातिर मात्र क्लियर भ्यू देखिरहेको छ भने यता बाबेझरतिर पनि अलिक तुवालो लागेको जस्तो छ। यहाँबाट भेरी देखाइहाल्यौँ हामीले।
गुटु कस्तो देखिन्छ त हेर्नु।
र गुटुमा पनि अलिक तुवालो लागेको जस्तो छ है। र पञ्चपुरी माईले सबैलाई रक्षा गरून् भन्न चाहन्छु। पञ्चपुरी मन्दिर यहाँ देखिन्छ र? देखिन्छ होला सायद। गाइस तपाईँलाई पञ्चपुरी माईको दर्शन गराइदिन्छु म चाहिँ आज यहीँबाट। हेर्नुहोस् है, पञ्चपुरी माईको दर्शन सबैले गर्नुहोला। यहाँ देखिरहेको छ, अलि खासै नदेखिँदो रहेछ, सेतो सेतो देखिरहेको छ। पञ्चपुरी माईले सबैलाई रक्षा गरून्। अब चाहिँ हामी फाइनल्ली यहाँबाट निस्किन लागेको गाइज। तल विद्यापुरतिरै गएर भेट्छौँ। अब चाहिँ हामी यहाँबाट गुप्तीतालतिर चाहिँ नजाने भन्ने कुरा भयो, गुप्तीताल नजाने।
ल साथी यहाँ डाइरेक्ट।
अब यहाँबाट डाइरेक्ट विद्यापुर जाउँ होइन? ल विद्यापुर गएर भेट्छौँ हामी। ल गाइज हामी चाहिँ यहाँ छौँ। माथिबाट आइसकेपछि अब नास्ता सास्ता खाएर अब घरतिर जान लाग्यो। आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ।
के छ, मिठो छ नास्ता?
एकदम राम्रो छ नास्ता।
सुकुटी सेन्टर गुटुको होइन नास्ता। अब चाहिँ हामी यहाँबाट घरतिर जान्छौँ। आजको भ्लग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अनि लाइक फलो सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै